अझै उठ्या छैनन्। ए बाङ्गे मुइया उठे, कागले आएर काना ठुनी बेला भइसक्यो, तेर्सो परिरहन्छ।
होइन, यी बुढा कति कराउँदा रहेछन् एका बिहानै, पुरा निन्द्रा पनि सुत्न दिँदैन नि मान्छेलाई। छ्या।
ए अझै पुरा निन्द्रा भएको छैन? के दिनको 12 बजे पुरा निन्द्रा हुन्छ तिम्रो?
राम्रोसँग उज्यालो भएको छैन, कति कराएर मर्या।
के अरे राम्रोसँग उज्यालो भएको छैन रे? यति उज्यालोलाई उज्यालो नदेख्ने के त लाटो कसरी हो? आजदेखि ट्याममा उठ्ने, ट्याममा खाने, ट्याममा सुत्ने, नयाँ जोस नयाँ उत्साह।
यो उमेरमा आयो नयाँ जोस नयाँ उत्साह। 65 वर्षको उमेरमा के उत्साह गर्छौ अब? अब एकैचोटि घाटतिर उत्साह तिम्रो।
कामै छैन, के काममा जा भने?
गर्नेलाई काम हुँदैन। बारीका कुनाकानी कति बाँझो छन्, गएर खन त, तोरी छर त, कति पैसा आउँछ? 50 रुपियाँ मात्रै आयो भने महिना कति हुन्छ, वर्षा कति हुन्छ?
जब 50 रुपियाँ आएर के हुन्छ? पर्दैन, नछर। तोरी छर भने तीमाथि बाख्राले खाइदिन्छ।
अनि
जाब 50 रे, थोपा थोपा मिलेर सागर बन्छ भन्ने कुरो थाहा छैन तिमीहरूलाई? अब चाहिँ नि के भन्दा मुइया चाहिँ नि घाँस काट्न जाऊ, बान्द्रे चाहिँ नि त्यो बारीका नास्पाती टिपेर लगेर तल पैसालाई बेच्ने, 20 रुपियाँ आए पनि कति हुन्छ ल गइहाल।
नस्पाती त कहाँबाट आउनु, सबै गाउँले खाएर सही गए, पात टिपेर लगेर बेचे त अनि।
ए पात उसैले टिपेर खायो होला। अब चाहिँ नि आम्दानीका स्रोत अलिकति नबढाइकन भएन कि। अब नस्पातीबाट महिनाको 500-700, कागतीबाट, निबुवाबाट कति हुन्छ हिसाब गर्ने क्यालकुलेटर पनि छैन।
ए बाजे, यहाँ नेवार गाउँ जाने बाटो कता होला?
हजुर, तपाईँले मलाई हेर्दाखेरि म चाहिँ नि नेवार गाउँ, शेर्पा गाउँ, राई गाउँ, तामाङ गाउँ देखाउनलाई बसेका मान्छे जस्तो देख्नुभयो? को तपाईँ?
ब्याज प्रसाद हो मेरो नाम। शान्तारामसँग 40% ब्याजमा पैसा चलाएको थिएँ। ऊ त ब्याज तिर्न शान्ताराम कहाँ गएको, शान्ताराम बसाइ सरेर नेवार गाउँ आएको रहेछ। अब यता नेवार गाउँ कता हो कता?
40 होइन 36% भने त सुनेको थिएँ, 40% नि हुन्छ?
खोइ त मैले दिइरहेको छु। शान्तारामले ब्याज मात्रै महिनाको 16,000 खित्री खित्री बुझिरहेछन्।
राम राम, 16,000। यो ब्याज प्रसादलाई कुनै हालतमा फुत्काउनु हुँदैन मगन्ते नारायण, समातिहाल। तर यो मान्छे ठग पनि त हुन सक्छ, एकचोटि बुझेरै आउनु पर्यो। त्यो शान्ताराम कहाँ जानु पर्यो?
ए हजुर हजुर, यहाँ एकछिन बस्दै गर्ने है। ए यहाँ आउनु त, आउनु त, यस्तो गर्नु त, यहाँ बस्नु त, हो यस्तो गर्नु त, यो खुट्टा यस्तो गर्नु त। पहिला चाहिँ नि नेवार गाउँ यता थियो, अहिले कता रहेछ म हेरेर आउँछु है। हजुर बस्दै गर्नु, बस्दै गर्ने है, फेरि खुट्टा हिँड्नु होला।
हजुर,
तिमीले त्यो ब्याज प्रसाद भन्ने मान्छेलाई चिनेको छ?
चिनेको छ।
अनि त्यसलाई चाहिँ 40%मा ब्याजमा पैसा नि दिएको छ?
दिएछ दिएछ। उसको घर चाहिँ चिन्छ? हो न
दारी, ओ दारी।
के को दारी? पुर्याइदिउँ सिस्ना घारी। आफूभन्दा पाएको मान्छेसित कसरी बोल्नुपर्छ भन्ने थाहा छैन? तँलाई बिराला अनुहार परे मोरा, दाइ भन्न सक्दैनस्? अहिले पाँचुला दाम भनेर गाला हान्छु अनि त्यहाँबाट के भन्न आइस?
तिम्रो फोन आएको र बोलाउन आइरहेको, अब छैन र भनिदिन्छु।
ए पोख मोरा पोख पोख रे। ए यहाँ सुन त, कसले गरेछ फोन? अमेरिकाबाट मेरो ज्वाइँले गर्नुभएछ कि क्या हो?
खै कसले गर्यो कसले गर्यो, आफै कुरा गर्नु न, अर्कालाई बिरालो सिरालो भने होइन।
हिलो
को दारी बोले हो?
फेरि दारी? के का दारी? यी टेलिफोनबाट हात छिराएर पुर्याइदिउँ बाँसघारी। को बोले त?
म नामै नसुने पार्टीको प्रतिनिधि बोले। र दारीज्यू, तपाईँको छोरो धुर्मुसलाई हामीले अपहरण गरेका छौँ।
ठट्टा नगर्नुहोस् न मित्र।
विश्वास लागेन आफ्नै छोरासँग कुरा गर्नु।
सच्चै अपहरणमा पर्यो नि, मलाई बचाउनु पर्यो।
बाबु धुर, ए बाबु, बाबु धुर।
अब धुर होइन, 10 लाख रुपियाँ ल्याउने गरौँ सुर। 3 दिनभित्र 10 लाख भएन भने तेरो छोरा रहँदैन।
ए यो 10 चाहिँ नभनी हाले हुन्छ, बाटो टेलिफोनमै बेस हुन्छन्।
चुप! र पुलिसलाई खबर गरिस् भने तँ पनि रहँदैनस्।
कस्तो रमाइलो। ए डोजर यता हो। ए डोजर, मेरो यो पट्टी खोल्नु न, को को कसरी हाँस्याएर चाहिँ म पनि हेर्छु।
चुप!
हाँस।
बा, आँखाभरि आँसु छ नि, कोही मरे खबर आएको हो?
बुहारी, धुर्मुसे,
धुर्मुसे के बा?
धुर्मुसे, धुर्मुसे अपहरणमा परेछ।
धर्म अब के गर्ने? कसले अपहरण गरेर रहेछ बा?
खोइ छोरी, पार्टीको नाम नै नामै नसुन्या पार्टी भन्थ्यो।
मलाई त क्या खुसी लाग्यो मुला साग, चोरी फुरी पनि कम्ताको थिएन। ए तिनी त हाम्रो ज्वाइँ पो त।
त्यही त।
ल सम्झिदियो सम्झिदियो, त्यसो हो भने पुलिसलाई खबर गर्नु पर्यो नि त।
पुलिसलाई खबर गरिस् भने मारिदिन्छु तँलाई भनेर फोनमा नै चेतावनी दिइरहेछ।
हजुरले गर्नु पर्दैन, मै गर्छु पुलिसलाई खबर।
बुढा झट्टै है झट्टै।
अन्तिम अवस्थामा पनि मैले मेरो बुढोको मुख हेर्न पाइनँ।
चुप लाग। मान्छे मरिसकेको छ र त्यस्तो अलक्षिणा अलक्षिणा बोल्नलाई।
ए ब्याज प्रसाद खोइ, ब्याज प्रसाद,
को प्याज प्रसाद भने?
ब्याज प्रसाद होइन क्या, ब्याज प्रसाद खोइ।
ए भिनाजु, यति मात्रै नस्पाती रहेछ नि, यति पनि बेच्न लैजानु।
ए तेरि नासपाती, ब्याज प्रसाद खोइ भने के?
यी बुढालाई कालले खानलाई किन फाल्या? अघि आफैले थोपा थोपा मिलेर सागर बन्छ भने होइन?
अघि भनेको थिएँ, अहिले भनेको छु। अहिले त समयले कोल्टे फेरिसक्यो भाउ। अहिले त महिनाको 15-16 हजार खित्री खित्री घरमै आउने भइसक्यो।
होइन, कहाँबाट बर्सिन्छ भने महिनाको 15-16 हजार दाम।
कतार बर्सिन्छ भन्ने नि। उताबाट ए ब्याज प्रसाद, ए ब्याज प्रसाद पर्खने भनेको हात तेरिका।
होइन, यी बुढा त 15-16 हजार भन्दैन दौडे त। दिदी केही छैन।
बुढा त दौडे दौडे, बान्द्रे पनि दौडे, म चाहिँ के भन्नु मैले?
अब हात घरमा बस्नु भनेको छ, किन दौडेको?
ए भिनाजु, के को 15,000? खै 15,000?
अरूलाई चाहिँ दहीमा चिनी, मलाई भनी पानी नि नदिने, लालु पाते लुङ्गो पैतिर।
आफूलाई सिकाऊ।
मेरो नाम ल कहाँ लिएर गएको?
होइन, किन पछि लगाइरहे तिमीहरू?
तेरि कहाँ अल्झिरहन्छ यो?
के भन, किन कुद्यो भन,
ए बान्द्रे समात समात।
कहाँ हिँडेको तिमी?
कहाँ हिँडेको त्यो मान्छेले होइन, पहिला छोड्छ यो, पहिला छोड।
ए छोड्दै छोड्दै पहिले भन अनि छोड्छु।
त्यो मान्छेले चाहिँ नि 40% ब्याज दिन्छ अरे क्या पैसा दियो भनेदेखि। अब छोड।
होइन बुढा, ब्याजा लाउने पैसा चाहिँ कहाँ छ र दौड्या तिमी?
साँच्ची त पैसै पो छैन त, त्यसै दौडिरहेको रहेछ।
होइन, किन पछि लगायो भने मेरो?
ए भन्ने भन्ने त किन पछि लाग्यो हामी?
माग्ने बुढाको बुद्धि सिद्धिएर
अहिले फेरि लास्टले दिएर। ए मुए, तिम्रो माइतीतिर आमालाई यसो बुझ त, अलिअलि पैसा छ कि त्यहाँ?
पैसा होइन, ढ्याक पैसा चाहिँ होला।
कहाँबाट हुनु है दिदी?
जान्ने हुन्छ। यहाँ त बुढा, किन अन्त खोज्नु पर्यो पैसा, टाढै जानै पर्दैन। तिम्रै भाइ राजु मास्टरसँग छ नि पैसा। अस्ति भर्खर सहरमा घर बेचेर टन्न पैसा ल्याइरहेछन्, त्यहाँबाट पैसा ल्याउँ, यो मान्छेलाई ब्याज लगाइदिउँ।
लगाइदिउँ, उता 20% ल्याउँ, यता 40% दिउँ, ब्याज ब्याजमै नाफा।
अनि
त्यसका बाजे ए बाउ एकछिन है, फुक न के बाउ त्यसै भएर।
होइन तपाईँहरू मेरो पछि किन लगाइरहनु भएको छ?
हामीसँग पनि पैसा छ क्या, हजुरले लगेर ब्याजमा चलाइदिनु पर्यो।
ए चाहिएको छैन तपाईँहरूको पैसा। बरु तपाईँ अघि नेवार गाउँ गएर आउनु भयो होइन, त्यो शान्ताराम कहाँ छ मलाई देखाइदिनुहोस् न।
शान्ताराम? शान्ताराम त बस्याइ सर गइसकेछ त्यहाँबाट।
गइसकेछ? कहाँ गएछ?
त्यहाँ नेवार गाउँ भने उता उहाँ राई गाउँ।
राई गाउँ? राई गाउँ कहाँ छ मलाई देखाइदिनुहोस् न।
यो राई गाउँ कहाँ छ भन्ने कुरा चाहिँ पहिला हाम्रो घरमा छेत्री गाउँ जाउँ है, त्यहाँ सल्लाह गरेपछि त्यसपछि अनि
बोक्न बोक्का ती यो नबुझ्या।
मलाई होइन, बोक्नु उहाँलाई बोक्न।
मेरो त्यहाँ अर्को ठाउँ ब्याज दिन जानु छ।
ब्याज दिन पर्दैन, पैसा बोक्न।
जसरी हिमाल झुक्दैन त्यसै गरी हिमाल असैको आँखाबाट कोही अपराधी लुक्न सक्दैन। अनि अपहरणमा कहिले परेको त?
पर्नु चाहिँ कहिले पर्यो हो हजुर? फोन चाहिँ भर्खर आयो।
अनि फोनमा के भन्थ्यो त?
खोइ थाहै भएन हजुर।
अनि टेलिफोन भर्खर आएको भनेको होइन?
मैले कुराकानी गरे होइन हजुर, सम्धिज्यूले गरे।
चुप! जसले कुरा गरेको हो त्यो मान्छे पो यहाँ चौकीमा आउने त।
उहाँलाई पुलिसलाई खबर गरिस् भने सिद्ध्याइदिन्छु भनेर भनेका छन् रे हजुर, त्यही भएर म आएको।
मुलासा यो तिम्रो फोन, यो कुराकानी गरेर मोबाइल घर ल्याइदिनु।
हस्। हेलो, को बोले?
म तिम्रो ज्वाइँलाई अपहरण गर्ने मान्छे अहिले चौकीमै पुगिया छ होइन?
होइन हजुर, घरमै छु।
चुप! मलाई ढाँटेको मन पर्दैन। पुलिससँग जति कुरा भयो भयो, बाँच्ने मन छ भने घर फर्किने, नत्र गुड बाई।
असै साहब, ज्वाइँ साहब त घर पुगिसक्नु भएछ हजुर, अब म बिदा हुन्छु है त।
एकछिन, मार्ने धम्की आउने बित्तिकै घर जान्छ भन्ने? नेपाल प्रहरी के को लागि त? खोइ मोबाइल यहाँ दिनुहोस्, नम्बर हेर्छु। प्राइभेट नम्बर, बाहिरबाट फोन गरेर रहेछ। म उठाउँछु।
घर पुगिसक्यो हो।
अब म चाहिँ होइन, तँ पुग्छस् घर। म हिमाल असै बोल्दैछु, तँ कहाँ छस् भन्।
ए मूर्ख, अपराधीले पनि कहिले पुलिसलाई म कहाँ छु भनेर जानकारी दिन्छ?
मलाई त हाँसै उठेर आयो।
त्यही माथि असैले धम्की दिने मलाई। हेर बाउ, हाम्रो त आइजिपी सँगै ठाडो लिन्छ। जागिर नखाने भए धम्की देऊ, नत्र गुड बाई।
डरले फोनै राखिदियो।
नाठे एउटा असैले धम्काउने मलाई।
त्यही त, ऊभन्दा ठुलो हजारले त धम्काउन सकेका छैन, नाठे असैले धम्काएछ। मलाई त हाँसै उठेर आयो त। ए साथी हो, कस्तो जाडो भयो जस्तो भयो मलाई त। अलि मान्ल्याउ न, टुच्चा तानेर फिटाउनु।
हुन्छ फिटान, जुन दिन तेरो बाउले 10 लाख बोकेर आउँछ अनि मात्रै हुन्छ फिटान।
ए ल्याउँछन् 10 लाख। ए मैले अहिले भर्खर जाली बोल्ने मान्छेलाई नपारेँ कि अझै फरक। हेर, मेरा बाले 10 लाख त 10 रुपियाँ पनि लिएर आउँदैनन्।
पैसा आएन भने त बाँच्दैनस्।
झन् रमाइलो, माथि स्वर्गमा गइन्छ, दिउँसै माल तानेर फिटान भएर हिँडिन्छ।
अब पैसा कमाउने मौका सधैँभरि आउँदैन, यो एउटा राम्रो चान्स छ। अब के गर्ने हो तिमीहरू आफै विचार गर।
छैन भन है बुढा, छैन भन। यिनलाई पैसा दिनु त कुकुरलाई मासु पैँचो दिए जस्तै हो।
छैन क्या दाइ, अब सहरको घर त उधारमा बेचेर आएँ, अब भयो भए त तिमीलाई छ भनिहाल्थेँ नि मैले, होइन त बुढी?
हो त नि।
त किन डराएको? तँलाई मैले झुटा बोल्छु जस्तो लाग्यो? एउटै आमाको छोरो तँ भाइ म दाइ, तँलाई कहिले फटा कुरा गर्छु म? मान्छे एकदम राम्रो छ, 20% ब्याज दिन्छ। ट्याममा ब्याज लिने गएन भनेदेखि चाहिँ अलि रिसाउने रहेछ, रिसा खालको रहेछ।
सञ्जय रामले उता पारियो 15,000 16,000 ब्याज महिनामा लिँदो रहेछ। अब अलिकति पैसा लगानी गर, त्यस पछाडि पिँढीमा यस्तो गरेर यस्तो गरेर खुट्टो हल्लाएर यसो गरेर ब्याज खाएर बस्यो। कस्तो लाग्छ तँलाई कुरा?
ए पार्वती, मान्छे त ठिकै छ जस्तो छ त, दिउँ दिउँ।
दिन चाहिँ दिनी, तर यिनको हातमा चाहिँ होइन नि, सिधै उसैको हातमा लडिदिने।
होइन के सल्लाह गरिरह? अब तिमीहरूकै ढुँडी परे पैसा यसो चलाइदिउँ भनेर आयो, अब नदिने भए हिँडीमा।
छ नि दाई, पैसा किन नहुनु, सबै पैसा घरमै छ।
एकछिन है, म पैसा लिएर आउँछु।
बुहारी भनेर के गर्नु दाई, सुहारी जस्ती छे।
बुहारी सुहारी जस्तो भएर के गर्नु, भाइ हर्रो भन्दा टर्रो छ, दाइलाई पैसा छैन भन्यो।
अहिले पो छैन भनेको थिएँ, अहिले बिर्सेछु नि त।
हेर सुन्तली, म सदरमुकामबाट फर्केर आउँदा तँलाई राम्रो खालको ढाकाको चोली र सिफनको साडी ल्याइदिन्छु भनेर गएको, फर्केर नआउने भयो आमा।
धत, त्यस्तो नि बोल्छन्, हामी पुलिस भएको के काम भयो र? तपाईँहरू चिन्ता नलिनुहोस्, धुर्मुसेलाई म आधै लिएर आउँछु। तपाईँ पनि मसँग हिँड्नुहोस् त।
बुढा होसले जाऊ है, पुलिसलाई खबर गर्यो भनेर तिमीलाई पनि अपहरण गर्लान्।
हामी छैनौँ, हामी।
दारी बा, बा फेरि फोन आयो।
ए बा, जे भने नि हस् भन्देऊ, हुन्छ भन्देऊ है, पुलिस आउँछ भनेर नभन्देऊ। फेरि झुक्किएर भन्लाउ र धुर्मुसेलाई केही गर्ला नि बा तिनीहरूले। जसले मेरो धुर्मुलाई अपहरण गरे हो त्यसलाई भेट्नु नपाउँछ, घाँटी न्याकिन भन्छ मलाई।
भर्खर मुला सागले पुलिस लिएर हिँड्यो होइन, सब रिपोर्ट आउँछ, तर कसैले भेट्न सक्दैन। 10 लाख चाँडै चाहियो, त्यतिको लागि फोन गरे। बाई।
ए कति चाँडो पाइ भने त्यो पैसा लिएर आउँदाखेरि मलाई अर्को लुगा पनि ल्याइदिन्थे कि, यो त बनाएर लाउनै नहुने भइसक्यो। कि मेरो तिमी लाउ, तिम्रो मलाई लाउने देऊ न त।
हेर, फेरि पनि म भन्छु, 10 लाख ल्याइनस् भने तेरो छोरो रहन्न, तेरो छोरोलाई मारिदिन्छु म। र फेरि पनि भन्छु, पुलिसलाई साथ लिएर हिँड्यो भने राम्रो हुन्न।
मुला साग
हो असै साहब, मेरो ज्वाइँलाई यही घरमा अपहरण गरेर राखेको रहेछ। हो
केटा हो, ओ केटा, घरलाई चारैतिरबाट घेराउँ। ओ अपहरणकारी, बाहिर निस्की,
छिटो निस्की।
पुलिसले चारैतिरबाट घर घेरा हालिसक्यो, बाहिर निस्की। तँ होइनस् धुर्मुसेलाई अपहरण गर्नेको नाइके?
मैले कहाँ हुने हजुर, म त यो अपहरण सम्बन्धी नाटक सुनेर बसिरहेको थिएँ भित्र। भोलि तपाईँले पनि सुन्नुभयो, खोलिदिन्छु।
धेत्तेरी, गलत ठाउँमा पो आइएछ। ल जाउँ केटा, जाउँ।
असै साहब, फेरि त्यही मान्छेको फोन आयो।
उठाउनुहोस्।
हस्
मुला सागजी, त्यसरी अरू अर्को घरमा नजाऊ न। अनि यसरी पुलिस लिएर हिँड्दाखेरि आफ्नो आयु पनि छोटिँदैछ भनेर ख्याल गर्नुहोला। हस् त मुला सागजी, गुड बाई।
असै साहब, हामी यसरी हिँड्या त त्यो सबै कुरा थाहा पाइसकेको रहेछ त्यसले।
भनेपछि हाम्रो बारेमा कोही मान्छेले ती अपहरणकारीहरूलाई जानकारी दिइरहेछ। केटा हो, चारैतिर हेर। केटा हो, ओइ समात समात।
ए समात्न त्यसलाई।
हेर्नुहोस्, अपहरणकारीहरूलाई हाम्रो बारेमा जानकारी दिने।
मैले कहाँ जानकारी दिएँ? मैले त घर कुराको चल्लो मारेको है, अनि बाले म पुलिस लिएर आउँछु भनेर भन्नुभएको थियो, अनि मैले तपाईँहरूलाई एक्कासी देखेँ अनि म भागेको।
ए तेरिका, तातो एक गिलास दुध खान्जेल त बस्दिनु।
अब तातो चिसो जे खान्दै पनि म यहाँ भन्दा एकछिन बस्न सक्दिनँ। छाड्नुहोस्।
म मरिकन जान्दिनँ। लु कहाँबाट जानुहुन्छ हेर्छु नि म पनि, कहाँबाट जानुहुन्छ लु हेरौँ। यसो छेक्छु नि।
छेकिहालिस् नि, उता गइसक्यो। मुखा आएको ब्याज फुत्क्यो। बुढाइ त्यस्ता छन् के, ट्याम ट्याम भनेका छन्, ट्याममा नआउनाले।
खोइ त ब्याज प्रसाद, खोइ ब्याज प्रसाद।
यी यहाँ छन् ब्याज प्रसाद, अब भित्र गएर प्याज खाऊ।
तिम्रा ससुरा बाहुन र दिनभरि कुर्रा बस्नलाई ओ गइसके जाऊ।
ओ ब्याज प्रसाद, ओ ब्याज प्रसाद पर्ख। ए राजु बाबु दौड दौड दौड, कुद कुद कुद।
ब्याज खानेलाई ठुलो मुख आ गरेर बसेको थियो होइन?
तेरो मुख कुच्याइदिन्छु नि, रिस उठेर न, धेरै किचकिच नगर।
ए बाउ, ए बाउ, पर्ख्याउनु, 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 तेरिका पर्ख्याउनु, पर्ख्याउनु।
के भयो? ठ्याक्कै 10 लाख छ हजुर, ल लिइदिनु पर्यो।
के रे 10 लाख रे? बाटो बाटोमा पैसा लिने के म फाइनान्स हो? अहिले यहाँ बाटोमा कसैले देखेर लुट्यो भने के गर्ने? लिन्न म तिमीहरूको पैसा।
ए बाउ, ए बाउ, ठुलो गल्ती भयो बाउ, माफ गर्नुहोस् बाउ। यो लुवाले बोल्नै जान्दैन, त्यसलाई भात मार। खै पैसा ले।
दिन चाहिँ दिनी, तर यिनको हातमा चाहिँ होइन नि, सिधै उसैको हातमा लडिदिने।
अब तिमीले दियो नि उहाँलाई नि दिने हो, मैले दिएँ नि उहाँलाई नि दिने हो, अब मै दिन्छु नि। ठ्याक्कै 10 लाख छ हजुर।
यो पैसा उसको भयो नि, मैले दिया भन्थेँ नि है, हातले छोएको छ।
10 लाख छ होइन?
ठ्याक्कै छ। गन्ध हुन्छ हजुर, गन्ध उरा आउँछ आउँदैन?
यसरी गन्ध भयो नि हजुर, बिटा बिटा यसरी
बाहिर निकाल्दा खस्न सक्छ हजुर।
1 2 3 4
1 2 3
5 5
5 6 7 8
7 8 10।
9
10। ल ल धन्यवाद।
हस् हस् धन्यवाद, नमस्कार
हजुर।
हजुर नमस्कार।
मेरो नमस्ते। कस्तो रमाइलो।
ओइ यहाँ मलाई बेइमान गराउनु खोज्ने?
दिने हो, मै दिन्छु नि। ठ्याक्कै 10 लाख छ हजुर।
यो पैसा उसको भयो नि, मैले दिया भन्थेँ नि है, हातले छोएको छ।
10 लाख छ होइन?
ठ्याक्कै छ। गन्ध हुन्छ हजुर, गन्ध उरा आउँछ आउँदैन?
यसरी गन्ध भयो नि हजुर, बिटा बिटा यसरी
बाहिर निकाल्दा खस्न सक्छ हजुर।
1 2 3 4
1 2 3
5 5
5 6 7 8
7 8 10।
9
10। ल ल धन्यवाद।
हस् हस् धन्यवाद, नमस्कार
हजुर।
हजुर नमस्कार।
मेरो नमस्ते। कस्तो रमाइलो।
ओइ यहाँ मलाई बेइमान गराउनु खोज्ने? यत्रो पैसा दिएपछि कागज गर्नु पर्दैन?
मैले भनेको थिएँ थिइनँ, एकदम इमान्दार मान्छे हो भन्छ। कस्तो कस्तो इमान्दार मान्छे। कहाँनिर हजुर?
यहाँ कागज गर्नु पर्यो नि।
ल फेरि के के लेखाएको छ पनि पढ्नु पनि पर्छ हजुर।
ल पढ।
मास्टर म पढ्छु नि, मास्टर मान्छे।
दायाँ बायाँ। ल ल
10 लाख।
हस् त हजुर, धन्यवाद।
ए ल हस्,
ल हजुर,
पुर्याउनु जानुपर्छ कि तलतिर?
पर्दैन।
राम्रो छ जानु होला।
हस्।
हेर दाइ, यतिको इमान जमान भएको मान्छे त मैले अहिलेसम्म देखाएको थिइनँ। ल
देखा थिइनँ रे, मैले अहिलेसम्म सुने त थिएन यस्तो मान्छे हुन्छ भनेर। कस्तो इमान्दारलाई हेर त, कागज नगरे भनेर चिडिम्म गाला हानेको गालै रन रन गरिरहेछ।
ए मागिनी बुढो, तिमीले त्यो ब्याज पसारलाई किन खोजेर हिँडेको?
हजुर।
तिमीसँग पनि पैसा फड्कायो क्या हो त्यो लुच्च बेमानले?
बेमान
बेमान त हो नि, मेरो 6.5 लाख दाम चम्मै खाइदिइहाल्यो नि।
अनि त्यहाँबाट त्यो बिहान चाहिँ के को खुसीमा नाच्या त?
मनमा पिर त छ नि, नाचेपछि पिर हट्छ भनेर नाचिरहेको, के गरौँ?
जे गरे नि सुख छैन।